안녕하세요, नमस्कार छ 여러분께, यहाँहरू सबैजनालाई। सधैँको जस्तो केही भिडियो लिएर आएको छु म मिलन राई। हुँदा हुँदै अब यो बिचमा चाहिँ आज चाहिँ विशेष पर्व पनि परेको छ। सम्पूर्ण नेपाल अथवा नेपालभन्दा बाहिर रहनुभएको साथी अथवा आफन्त अथवा नेपाली जनहरूमा चाहिँ होली पर्वको चाहिँ विशेष विशेष शुभकामना सहित आज पनि म अर्को अनियमित क्रिया सम्बन्धी एउटा भिडियो लिएर उपस्थित भएको छु। योभन्दा अगाडि चाहिँ तल आएको फाच्छिममा आएको भिएसटीमा आएको बलाई कसरी चाहिँ हामीले परिवर्तन गर्न सकिन्थ्यो, अनियमित क्रियालाई नियमितमा लान सकिन्थ्यो भन्ने बारेमा अध्ययन गऱ्यौँ अथवा भिडियो अपलोड गरेको थिएँ। आशा छ हेर्नुभयो होला, केही ज्ञान लिनुभयो होला। आज अर्को भिडियो लिएर आएको छु। यसमा चाहिँ आज अब तपाईहरुलाई म सुरु गर्दैछु सिधै। अब अहिले चाहिँ म यतातिर हेरौँ। जस्तो कि अब यहाँनिर हेर्नुभयो भने आज चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने नि, यहाँ भिएसटीको अन्त्यमा भन्ने अर्थ लागेको छ हो। भिएसटीको अन्त्यमा उ भवेल आए भन्छ है। उ भवेल आए, उ भवेल हटाई अन्तिम भवेल अनुसार चाहिँ क्रियालाई कालमा बदल्ने भन्छ। जस्तै अब यहाँ तल हेर्नु भने यो action verb plus quality verb दुवैमा लाग्दछ है। प्लस अयो, आयो, हेयो, ययो, बनिदा, सुम्निदा, यो सिम्पल प्रेजेन्ट टेन्सको फर्मेट भयो। यो पाटोलाई हामी अनौपचारिक भनेर भन्दछौँ भने यतातिरकोलाई चाहिँ हामीले औपचारिक भन्दछौँ। यो बनिदा सुम्निदा लागेको चाहिँ। त्यस्तै गरेर अब उ, उ, इ, अ आयो, यो फाच्छिम सहितको इ हो है, यो फाच्छिम सहितको इ हो। यो आएमा हामी अयो लाउँछौँ। अन्त्यमा ओ र आ आए आयो लाग्दछौँ, भिएसटीमा आयो लाग्दछ भने हादा भन्ने क्रिया आइदियो भने चाहिँ हेयो लगाउँछौँ। र यो इ भन्ने चाहिँ तपाईको मासिदा, खारुछिदा हैन, भिएसटीको अन्त्यमा इ भन्ने मात्रै भवेल छ र तल हामीसँग चाहिँ फाच्छिम छैन भने हामीले यो ययो लाउने गर्छौँ। यो इन्फर्मल भयो, इन्फर्मल पोलाइट। त्यस्तै भवेल इन्डिङ छ भने यहाँ बनिदा लाइन्छ, यहाँ कन्सोनेन्ट इन्डिङ भिएसटीमा छ भने सुम्निदा लगाइन्छ। ललाई चाहिँ हटाइन्छ र ललाई हटाएर हामीले बनिदा लाउँछौँ। यो साम्निदा अस्ति नै भइसकेको छ साथीभाइहरू। जस्तो कि यहाँ तल हेर्नुभयो भने हाम्रो सुदा भन्ने अर्थ छ। यो भनेको चाहिँ सुदा भनेको टोपी लाउनु, तितो हुनु, लेख्नु हैन, प्रयोग गर्नु, छाता ओढ्नु आदि हुन्छ। अब यो मुनिबाट हेर्नुभयो भने भिएसटीमा हामीले दा हटाइसकेको थियौँ। भिएसटीमा ढालिसकेपछि हामीसँग सु आयो। सुको मुनि हेर्नुभयो भने हामीसँग उ आएको छ, उ आएको छ। अब यो भन्दा अन्त्यमा यो उ नै हटाउनु परिसकेपछि तपाईको के छ भन्नुहुन्छ भने यहाँनिर अन्य भवेलै देखिँदैन। अन्य भवेलै नभइसकेपछि के छ भने यहाँनिर 1 2 3 4 5 6 7, यो सातवटा भित्र नियममा पर्यो पर्यो, परेन भने चाहिँ यो सबै हामीले कहाँ भन्नुहुन्छ भने यो आयो भन्ने ठाउँमा लगेर लगाउने सरी अयो भन्ने ठाउँमा गएर लगाउँछौँ, यो अयो भन्ने ठाउँमा। त्यसो भएकोले गर्दाखेरिलाई यहाँ उ छ हामीसँग। सम्झिनुपर्ने कुरा चाहिँ के छ भने अन्तिम भवेल हामीसँग उ थियो। त्यसो भएको कारणले गर्दाखेरि यो उ र अ को सम्बन्ध छैन, यो इरेगुलर भयो। त्यो हिसाबबाट चाहिँ हामीले सिधै के गर्यौँ भन्नुहुन्छ भने सयो भनेर बनायौँ है। यहाँनिर हेर्नुहुन्छ अब यो अब उ हटायौँ, उ हटाइसकेपछि अयो थपेपछि यो सयो। हेर्नुहोस् है त, टोपी लगाउनु, तितो हुनु, प्रयोग गर्नु, लेख्नु, छाता ओढ्नु। तर पनि तपाईहरुको यदि कस्तो छ त भन्दाखेरिलाई यदि भिएसटीको अन्त्यमा फाच्छिम छ, उ चाहिँ छ। जस्तै कि अब यहाँनिर हेर्नुहुन्छ भने, यहाँ हेर्नुहुन्छ भने अब फाच्छिम छ है, तपाईलाई लेखाइदिन्छु। यो सुल्दा भनेको बढार्नु भन्छ, बढार्नु है, सरसफाइ गर्नु, सुल्दा भनेको बढार्नु। अब यहाँ हेर्नुभयो भने चाहिँ के छ भन्नुहुन्छ भने फाच्छिम छ। यहाँ हेर्नुहोस् है, फाच्छिम। अब यो दा हटाइसकेपछि हाम्रो भिएसटीमा के हुन्छ भन्नुहुन्छ भने नि, अब यहाँ हेर्नुहोस् है, सुल रहन्छ, के रहन्छ अरे सुल है। अब भिएसटीमा सुल रह्यो, भिएसटीको अन्त्यमा हामीसँग भवेल चाहिँ हामीसँग उ छ। यहाँ हेर्नुहोस्, भवेल चाहिँ हामीसँग उ छ, तर तल फाच्छिम छ हो। त्यस्तो अवस्थामा चाहिँ हामीले उलाई हटाउन सकिँदैन। त्यसपछि सिधै अयो हान्छौँ अथवा अयो राख्छौँ। यो उ हटाउन मिल्दैन। यहाँ चाहिँ सु उको मुनि केही पनि फाच्छिम थिएन र सिधै उ हटाएर हामीले अयो लगाएर सयो भएको थियो, खुदाको खयो हुन्छ। अब त्यस्तै यहाँ चाहिँ सुल्दाको चाहिँ हाम्रो सुल रह्यो भिएसटीमा हो। भिएसटीमा सुल रहिसकेपछि अब यहाँ फाचिम छ, फाचिम हटाउनु मिलेन, तर यो उ चाहिँ के भयो त? इरेगुलर भयो। हो, यस्तो अवस्थामा चाहिँ फेरि हामी इरेगुलर भए तापनि तल फाचिम छ है, उ मात्रै आएको खण्डमा भन्ने अर्थ दिन्छ यसले। यो हाम्रो उ मात्रै, तर हाम्रो यहाँनिर चाहिँ फाचिम छ। त्यसो भएपछि यस्तो यो बिचको उ चाहिँ हटायो भने त तपाईँको यो त के हुन जान्छ भन्नुहुन्छ नि, केही पनि हुँदैन, यो कन्सोनेन्ट प्लस कन्सोनेन्ट मात्रै हुन्छ हो। त्यसो भएकोले गर्दाखेरि यसमा चाहिँ हामीले उ हटाउन मिल्दैन, तल हामीसँग फाचिम छ हो। फाचिम भइसकेपछि हामीले उ हटाउन नमिलिसकेपछि यो सुल्दाको सुल भयो, सिधै अयो लगाउँछौँ है। सुरयो भनेपछि बढाल्छु, बढाल्छिन्, बढाल्नुहुन्छ है, आदि इत्यादि, झाडु लगाउनु भन्नुहोस् न। त्यस्तै गरेर अब तपाईँको यो मुनिबाट हेर्नुभयो भने के छ त भन्नुहुन्छ भने नि, यो मुनिबाट हेर्नुभयो भने हाम्रो के छ त यहाँ भन्दाखेरि यहाँ येपुदा भन्ने एउटा भर्ब छ है। येपुदा भनेको सुन्दर हुनु, राम्रो हुनु, विशेष गरी प्रकृति र महिलाहरूमा लगाइन्छ येपुदा भनेको। अब येपुदाको हाम्रो भिएसटीमा हामीले ढाल्नु पर्यो। येपुदाको येपु मात्रै आयो, के मात्रै आयो साथीहरू? येपु है, येपु आयो। अब येपु आइसकेपछि तपाईँको अब अन्तिममा हेर्नु हो भने हामीसँग के कुन भवेल छ त? उ छ है। उ भएकोले यहाँ फाचिम छैन साथीहरू, के छैन अरे? फाचिम। उ मात्रै भनेको छ, माथि हेर्नुहोस् है, उ मात्रै हटाउने भनेको छ नि त। तल फाचिम भएको अवस्थामा त यहाँ देखाइसकेको छु, यो हटाउनु मिल्दैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले के भएको छ, सुरयो भएको छ। हो, त्यसो भइसकेपछि अब यहाँ चाहिँ हाम्रो अन्तिम के भन्छ भने हटाइ अन्तिम भवेल अनुसार क्रियालाई कालमा बदल्ने भनेको छ नि त। अब अन्तिम भवेल हेर्नु पर्यो क्या हामीसँग। यो उ हटिहाल्छ, यो उ हटेपछि हामीसँग यहाँ ये भन्ने आयो हो। ये भनेपछि त यहाँ हेर्नुभयो भने उ, उ, इ, अ अनि ओ, आ, हा, दा, इ मात्रै छ। अब कहाँ चाहिँ छ त यो इ, ये, ये, ये भन्ने त छैन। त्यसो भएपछि यहाँ 1 2 3 4 5 6 7वटा भवेलभन्दा फरक अन्य आएको खण्डमा चाहिँ हामीले सिधै यो अयो लगाउनु पर्छ भन्ने नियम छ। त्यसो भएकोले गर्दाखेरि यहाँ हेर्नुहोस् त ये प यो बनाएको छ हो। के गराएको छ अरे त? ये प यो। हेर्नुहोस् अन्तिम भवेल हामीसँग ये रहिदियो हो। त्यो भएको कारणले गर्दाखेरि यहाँ कुनै पनि लेखेको छैन। नलेखेको भए तापनि हामीले बुझ्नुपर्ने कुरा के हो त, यहाँ दिएका भवेलभन्दा बाँकी भवेल आएको खण्डमा चाहिँ यहाँ अयो लगाउने गरिन्छ। त्यसै सुन्दर छ भयो। त्यस्तै गरेर अब यहाँ खोपुदा हेर्नुहुन्छ। खोपुदा भनेको फे गोफुदा भन्छ है साथी। यसको अर्थ चाहिँ फे गोफुदाबाट आएको हो, भोक लाग्नु भन्ने अर्थ हुन्छ। त्यसो भएपछि यसलाई हामीले भिएसटीमा ढालौँ अहिलेलाई। गोफु मात्रै भयो, के मात्रै भयो भन्दा गोफु मात्रै भयो। अब यो गोफु मात्रै भयो भइसकेपछि अब हाम्रो यहाँनिर हेर्नु भने के आएको छ त? ऊ आएको छ। के आएको छ अरे त? ऊ। त्यसपछि यहाँ मुनि फाचिम छैन, यो ऊ चाहिँ हाम्रो इरेगुलर भइदियो। त्यसो भएपछि अब यो ऊ हटाइसक्यौँ, मानिलिनुहोस् हामीले यो ऊ हटायौँ। ऊ हटाएपछि हाम्रो अन्तिम भवेल हेर्नु भने यहाँ के छ त? हाम्रो ओ छ। के छ अरे त? ओ है। यो ओ आएपछि यहाँ के भनेको छ? ओ र आले के गर्छ अरे त? आयो समात्छ। त्यो भएको कारणले खोफायो, भोक लाग्यो। अगाडि चाहिँ फेरि अनिवार्य हुन्छ है साथीहरू। यो सुल्दाको त अघि नै सुरु है, यो ऊ हट्दैन भन्ने अर्थमा आएको छ। ल अब साथीहरूले केही कन्सेप्ट बुझिसक्नुभयो होला। अब लागौँ अर्को भिडियोतिर, अर्को क्रियापदहरूतिर। अब यता हेर्नुहोस् है। अब यहाँ हेर्नुभयो भने तपाईँले अब यहाँ अघिकै हो परिभाषा, त्यो सबै एउटै रहन्छ। त्यसो भएकोले गर्दाखेरि ऊ आउने क्रियालाई इन्फर्मल पोलाइटमा लैजाँदा बदलिन्छ है। त्यसो भएपछि अब के त भन्दाखेरि ओ आ भए आयो, आ ओ अ इ नभई अयो अन्य भएमा चाहिँ के हो त? अन्य अवस्थामा चाहिँ हामी के लाउँछौँ त? अयो है। यो इन्फर्मल पोलाइट, इन्फर्मल पोलाइट भनेकै यही नै हो। यो भागमा गएर बदलिन्छ आज चाहिँ साथीहरू, यो भागमा गएर बदलिने गर्दछ। एकैछिन अक्षर छोपिए जस्तो छ, म तपाईँलाई यो मेटिदिन्छु। अब त्यसो भएपछि तपाईँहरूले कन्सेप्ट त थाहा पाइसक्नु भएको होला। आजको बदलिने पार्ट भनेको कहाँ आएर त साथीहरू? यो इन्फर्मल पोलाइटमा बदलिन्छ है। यता बनिदामा चाहिँ भवेल इन्डिङ भएर बनिदा मात्रै छ, यहाँ सुम्निदा हुन्न। यो भनेको फर्मलमा चाहिँ, फर्मल पोलाइटमा चाहिँ हाम्रो बदलिँदैन। यो आज नबदलिने पार्ट हो, बदलिने पार्ट हो यो भयो। ल अघि मैले गोफुदा भनेको थिएँ, यहाँ आएछ। ए गोफुदाको हेर्नुहोस् त, गोफु भयो। अब त्यसपछि गोफु त भयो यहाँ, अब दा हटिसक्यो, के हट्यो अरे त हाम्रो? दा, दा हट्यो, त्यसपछि गोफु भयो। अब यहाँ गोफु भनेपछि फको मुनि कुन भवेल छ भन्नुहुन्छ भने ऊ छ। ऊ भइसकेपछि यो गोफुन्दा भनेको भोक लाग्छ, यसमा ध्यान नदिनु होला अहिले।
यतातिर जानुभयो भने गोफु आइसकेको छ, यो फको मुनि हेर्नुहुन्छ भने उ छ। यहाँ अब हाम्रो भवेल इन्डिङ भएर बनिदा लगाएर गोफुम्निदा, यो भोक लागेको छ, भोक लाग्छ भन्ने अर्थ हो। यसमा कुनै पनि चिज बदलिँदैन। अब गोफुम्निका भन्यो भने चाहिँ भोक लाग्छ त भन्ने अर्थ जान्छ, क्वेसन्स हुन्छ। अब बदलिने भनेको चाहिँ हेर्नुहोस्, हामीसँग गो आयो, यहाँ खो आइसक्यो। खो आइसकेपछि अब हेर्नुहोस् हामीसँग यहाँनिर भएको उ चाहिँ हटेर गयो। यो उ हटेर गइसकेपछि हामीसँग अन्तिम भवेल के छ त खको मुनि भन्नुहुन्छ भने ओ छ हो। यो ओ र आयो भने जहिले पनि आयो समात्ने गर्दछ। त्यसपछि खो फायो, भोक लाग्छ, भोक लागेको छ भन्ने अर्थ लाग्दछ। त्यस्तै फापुदा, फापुदाको मुनि अब हेर्नुहोस् पुको मुनि उ छ है। हो, यो उ चाहिँ इरेगुलर भएको, यता फर्मल पार्टमा हाम्रो बदलिँदैन। यो भवेल इन्डिङ भएकोले बनिदा लगेर फापुम्निदा भयो, व्यस्त छु, व्यस्त छन्। अब कर्ता अनुसार हुन्छ, व्यस्त हुनुहुन्छ जे भन्न पनि सक्यो, यो कर्ता अनुसारमा लाग्दछ। अब हामीले याद गर्नुपर्ने कुरा यहाँनिर हेर्नुहोस्, यी अब फा पु छ, यो पको मुनि उ छ। त्यसो भइसकेपछि अब यो फा जस्ताको तस्तै हामीसँग आइसकेको छ, यो पको मुनि केही पनि छैन। यसको मतलब हामीले यो अमिट अथवा हटाइसकेको छौँ यो उ भन्ने चिजलाई। यो उ भन्ने चिजलाई हटाइसकेपछि अब के भयो त भन्नुहुन्छ भने यहाँ अन्तिम भवेल हेर्नुपर्छ। हाम्रो अन्तिम भवेल भनेको यहाँ आ आइसकेको छ हो। त्यसपछि आ र ओले जहिले नि आयो समात्ने भएर आयो थपेर फप्पायो, व्यस्त छु, व्यस्त हुनुहुन्छ। त्यस्तै आफुदा भन्छ। आफुदा भनेको मान्छेसँग छ, मान्छेलाई इन्डिकेट गर्यो भने बिरामी हुनुहुन्छ भने शरीरसँग अङ्गलाई हो भने चाहिँ दुख्नु भन्ने अर्थ लाग्दछ है साथीहरू। जस्तो मेरो टाउको दुख्यो भन्दा मरी आफायो हुन्छ, तर छिङ्गुगा आफायो भन्यो भने चाहिँ साथी बिरामी छ भन्ने अर्थ बुझ्नु पर्दछ। यहाँनिर हेर्नुहोस्, अब आ छँदैछ, अब आफू चाहिँ हाम्रो के हुन्छ अरे त रुट सरी भिएसटी हुन्छ। अब भिएसटी भइसकेपछि अब यो भिएसटीको मुनि हामीले हेर्ने भनेको के हो त उ, उ छ यहाँनिर, उलाई अब हटाउनुपर्छ तर यतातिर मात्रै। त्यसपछि यहाँ चाहिँ आफू मात्रै आयो, यो भवेल इन्डिङ हुन्छ साथीहरू, त्यसो भएर यहाँ बनिदा थपेर आफू निदा भएको छ। अब यहाँ हेर्नुहोस्, हाम्रो अन्तिम भवेल के छ अरे आ छ साथीहरू है, यहाँ आ छ। त्यसो भएपछि अब यो फको मुनिको उ चाहिँ हाम्रो हटेर गएको छ। त्यसो भएपछि यहाँ अन्तिम भवेल हामीसँग आ भएको कारणले आयो थपेर के गर्यौँ त आफायो है, बिरामी छ अथवा दुखेको छ भन्ने अर्थ लाग्दछ। त्यस्तै गरेर नापुदा भन्छ, खराब हुनु, बानी बेहोरा नराम्रो हुनु, मौसम नराम्रो हुनु, वातावरण नराम्रो हुनुलाई नापुदा भन्छ। त्यसपछि खराब हुनु। अब नापुदाको पनि हेर्नुभयो भने यहाँ मुनि उ छ है, उ भइसकेपछि अब यता उ भएकोले यहाँ बनिदा लगाएर हामीले केहीमा चेन्ज गऱ्यौँ न, यो भनेको फर्मल सिचुएसनमा गयो है, फर्मल पोलाइटमा हाम्रो चाहिँ नि गयो, नापुम्निदा खराब छ भन्ने अर्थ लगायो। अब यतातिर जानुहुन्छ भने चाहिँ हाम्रो यहाँ उ छ, यो उ चाहिँ हटेको छ, यहाँ हेर्नुभयो भने सरी यहाँ माथि यो उ हटेको छ, यहाँ हामीसँग ना भन्ने छ, ना भएपछि हामीसँग के छ त भवेल आ छ है। अब आ र ओले अघिदेखि भनिरहेको छु के समाछ त आयो, त्यसो भएपछि आयो थपेर नापायो, खराब छ भन्ने अर्थ भयो। त्यस्तै खिपुदा भनेको खुसी हुनु है साथीहरू, मनैदेखि खुसी हुनु। अब यसको मुनि पनि हेर्नु हो भने खिपुदाको मुनि उ छ, त्यसो भएपछि यो उ भवेल साउन्ड भएकोले गर्दा भवेल इन्डिङ भएकोले बनिदा लगेर खिपुम्निदा खुसी छु, खुसी छन्, खुसी हुनुहुन्छ, जे भन्नुहुन्छ यो कर्ता अनुसार फरक पर्छ, अघिदेखि भन्दछु। त्यसपछि यो हामीसँग खी आइसकेको छ, यहाँ पको मुनि के हट्यो त भन्दा उ हटेको छ। उ हटिसकेपछि अब हेर्नुहोस् है, अब हाम्रो यहाँ अन्तिम भवेल के छ त भन्दा इ छ। अब इ भएको कारणले यहाँ ब्लक पनि आइसक्यो है, सिधै इ मात्रै आएको भिएसटीमा भए चाहिँ ययो हुन्थ्यो, मास्ययो, खारुछयो, थन्ययो हुन्थ्यो। तर यसको अवरोधक चाहिँ के छ भन्नुहुन्छ भने यो प भन्ने कन्सोनेन्ट छ। त्यसो भएपछि हामीले यो लान मिलेन, हामीले लगाउने भवेल भनेको त यो पलाई हो। त्यसो भएपछि हामीले यहाँ पनि अयो लगाएर के भयो त खिप्पयो, खुसी छौँ अथवा खुसी हुनुहुन्छ। येपुदा अघि नै कथा गरिसकेको छु साथीहरू, येपुदा येपुम्निदा सुन्दर हुनु, येप्पयो सुन्दर छ। सुल्फुदा भनेको दुखी हुनु, निराश हुनु भन्छ। अब सुल्फु चाहिँ हाम्रो भिएसटी रह्यो, भिएसटीको मुनि उ छ। यता भवेल साउन्ड भएकोले गर्दा भवेल इन्डिङ भएकोले यो फर्मलमा हामीले केही चेन्ज गरेनौँ, जस्ट बनिदा लगायौँ सुल्फुम्निदा। अब यतातिर जानुहुन्छ भने चाहिँ हाम्रो सुल आएको छ अनि फको मुनिको उ हटेको छ यहाँनिर है, फको मुनिको अ उ छैन, हामीसँग सुल फ मात्रै थियो, फ भन्ने साउन्ड मात्रै थियो, मतलब कन्सोनेन्ट मात्रै, यहाँ भवेल केही थिएन, हामीसँग यहाँ हुने चाहिँ उ थियो। अब त्यसो भएपछि हाम्रो अन्तिम भवेल हेर्नुहुन्छ भने यहाँ उ आएको छ क्या।
उ आइसकेर यहाँ कन्सोनेन्ट पनि छ हो। त्यसो भइसकेपछि अब उ उ इ अले के समात्छ अरे त? अयो। त्यसो भएपछि के भयो त? यो सुल्फयो, निराश छु, दुखी छु आदि है। अब यतातिर हेर्नु भने चाहिँ एसुदा भन्छ। अब एसुम्निदा यहाँ केही परिवर्तन भएको छैन, परिवर्तन भएको छ यहाँ ए। अब ए भएको कारणले गर्दाखेरि हामीसँग ए सु थियो नि त, यहाँ सको मुनि उ थियो, त्यो हट्यो। हामीसँग भवेल के रहेको थियो त? ए रहेको छ हो। त्यसो भएपछि हाम्रो माथि सातवटा भन्दा फरक रहेको कुराहरूलाई चाहिँ आएको खण्डमा चाहिँ हामीले के लगाउँछौँ भनेको छ? अयो लगाउँछौँ भनेको छौँ। त्यसो भएको कारणले यहाँ अयो भएको हो साथीहरू है। त्यसपछि यो सयो भन्ने अर्थ लाग्छ। यो भनेको प्रयत्न गर्नु। सुदा अघि नै भइसकेको छ साथीहरू। ए सुदा, सुदा भनेको लेख्नु, प्रयोग गर्नु, टोपी लाउनु, छाता ओढ्नु। यो त्यसो भएपछि अब यता चाहिँ सु भएर भवेल इन्डिङ भएर बनिदा लगाएर सुम्निदा भयो। यतातिर चाहिँ हाम्रो उ भन्ने चाहिँ नि के थियो त भन्नुहुन्छ भने भवेल साउन्ड थियो, त्यसको मुनि कुनै फाचिम थिएन, यहाँ छैन हो। त्यसो भइसकेपछि यो उ मात्रै चाहिँ हाम्रो के रहेछ त भिएसटीको अन्त्यको भन्दा इरेगुलर। त्यसपछि यो उ भन्ने चिज हाम्रो हट्यो। उ भन्ने चिज हटिसकेपछि अब सिधै के लाग्यो त? अयो लागेर सयो है। टोपी लाउँछु, लेख्छु आदि इत्यादि। उदाउनु, तैरिनु है, ढुङ्गाहरू, पातहरू आदि इत्यादि। तुदा भनेको उदाउनु भनेपछि घाम, सूर्यहरू आदि इत्यादि हैन, घाम जुन त हो, घाम जुन उदाउनु। त्यसो भइसकेपछि अर्को हाम्रो तुदामा आयौँ। तुदा भनेको उदाउनु हैन, घाम अथवा चाहिँ नि जुनहरू। अनि तैरिनु भनेको डुङ्गा, पात, पतिङ्गार आदि। अब तुदाको तु मात्रै आएर यहाँनिर भवेल इन्डिङ गरेर तुम्निदा उदाउँछ। अब यता चाहिँ उ मात्रै भएको कारणले यो उ हटेको कारणले अब यहाँ चाहिँ के छ त? अयो लगाउने भएकोले तयो है, उदाउँछ। त्यस्तै कुदा निभाउनु है, ए कुम्निदा यहाँ हेर्नुहुन्छ, यहाँ यता कयो। किन अयो भयो भन्नुहुन्छ भने उ थियो, त्यसपछि यहाँ अयो लाग्यो, अघि नै भनेको छु। जस्तो खुदा भनेको ठुलो हुनु, परिमाणको आधारमा मान्छे ठुलो हुनु, घर ठुलो हुनु, बाटो ठुलो हुनु, पहाड ठुलो हुनु। त्यसो भएपछि अब खुदाको उ मात्रै रहन्छ यहाँनिर खु। त्यसो भएपछि यो इरेगुलर भएकोले गर्दा यो भवेलमा चाहिँ हामी कसरी फर्मलमा चाहिँ केही बदलाउँदैनौँ, यहाँ बनिदा लगाएर खुम्निदा मात्रै भयो। अब त्यस्तै गरी अब यतातिर चाहिँ उ थियो र अब यो के भयो त? खयो भयो है। मौदा भनेको जम्मा गर्नु, भेला गर्नु है साथीहरू, पैसा आदि इत्यादिहरू भेला गर्नुलाई मौदा भन्छ, एकत्रित गर्नु, एकट्ठा गर्नु। त्यसपछि यहाँ मौम्निदा भयो साथीहरू हो। यसमा चाहिँ फेरि नियम के छ भन्नुहुन्छ भने ऊ मात्रै भवेल भएको कारणले, के मात्रै हेरे त, ऊ मात्रै भवेल भएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ आयो भएको है साथीहरू। यो ऊ उड्यो, यो उडो टोटल्ली यो छैन भनेर सम्झिनु पर्यो अब हो, यो छैन भनेर सम्झिनु पर्यो। तर यो बिचमा भवेल चाहिँ थियो, तर यो उडिसक्यो। उडिसकिसकेपछि अब यहाँ चाहिँ भवेल इन्डिङ भएर बनिँदा लाग्यो। यतातिर चाहिँ त्यो उलाई उडाउनै पर्ने अवस्था थियो, त्यसको माथि केही पनि छैन। यहाँ हेर्नुहोस् त, मौदाको मुनि माथि केही छ त? यो भनेको त भवेलको पूरक जिरो लगाएको छ अ भनेर हो। त्यसो भएपछि यो त कुनै पनि कन्सोनेन्टको आधारमा गनिँदैन, यो भवेलको पूरकको रूपमा लिइन्छ। त्यसो भएको कारणले गर्दाखेरिलाई अब हामीले चाहिँ के गर्यौँ त भन्दा एकैचोटि यो उलाई हटायौँ। यो उलाई हटाएर अब यो अन्तिम भवेल हाम्रो के थियो त? ओ थियो। ओले जहिले पनि ओ र आले आएसँग चाहिँ म आयो भएको है, जम्मा गर्छु, भेला गर्नु। त्यस्तै अब खान्याल फुला भन्छ यो, पतले कमजोर जानु भन्छ। अब छामकुदा भनेको टाँक लगाउनु भन्छ है, बन्द गर्नु भनेको धाराहरू होइन, चाबी लगाउनु पनि हुन्छ। यो चाबी लगाउनु, धाराहरू बन्द गर्नु, टाँक लगाउनु हुन्छ। यता छामकु भएर बनिदा छामकुमिदा, यता चाहिँ छाङ्गायो भयो है साथीहरू। यहाँ के थियो भन्नुहुन्छ भने छामकुदा होइन, छामकुदी, छामकुमिदा। अब थामकुदा भन्छ, यो तयार अथवा ठिक गर्नु भन्छ। यता छिउदा, यहाँ सबै लेखिदिएको छ यी भवहरू हेर्नुहोस् है, यहाँनिर कसरी परिवर्तन भएको छ अघि नै मैले बताइसकेको छु। अनि तारुदा भनेको चाहिँ पालना गर्नु है भन्ने अर्थमा लाग्दछ। यहाँनिर सम्पूर्ण कुराहरू लेखिएको छ। तपाईँहरूले आशा छ राम्ररी हेर्नुहुन्छ र ध्यान दिनुहुन्छ होला भन्ने छ। यहाँनिर अब तपाईँको मैले स्क्रिन रोल अप गर्दैछु होइन, रोल अप गरेको छ, त्यहाँनिर हेर्नु होला। तपाईँहरूले भिडियो स्टप गर्दै स्टप गर्दै हेर्न पनि सक्नुहुनेछ। हस् त, आजको लागि यति नै है। अब केही कुरा ज्ञानहरू लिनुभयो नै होला पक्कै पनि। आगामी दिनमा पनि यस्ता कुराहरू लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।